भोले बाबा के प्यारे, मुलुकको जनतन्त्र व्यवस्थाको मुलुकी ऐनकै पद्धति अनुकूल राष्ट्र अध्यक्षबाट मुलुकको शासन सुव्यवस्था गर्नतिर नगएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर बखेडा गर्नुको के अर्थ छ यो मुलुकमा? यी रणभुल्लमा परेको बहाना किन देखाइरहेका छन्? व्यर्थमा षड्यन्त्र किन गरिरहेका छन्? यो मुलुकमा घोर विडम्बना देखा परिरहेको छ। आफ्नो मुलुकको धर्म सहिष्णु विज्ञानलाई सोह्रै आना लत्याएर धर्मनिरपेक्ष र सापेक्ष भनेर हुइयाँ मचाउनुको तात्पर्य के हुन जान्छ त? यिनले के सम्झिराखेका छन्? सारा दुनियाँलाई बुद्धु बनाएर हामी मात्रै शुद्धि शान्ति हुन सक्छौँ भन्ने सोचिराखेका छन्। आफ्नो मुलुकको इतिहास, विज्ञान, मौलिकता, स्वभाव, दर्शन, दिग्दर्शन, पथ प्रदर्शन सारा कुरो भत्काएर यी जथानाम तथानाम बोलिराखेका छन्। अनि यी हुर्मत हारा गति छाडामा गनिँदैनन्, यी बर्बादीमा उनिँदैनन्, यी विधाताभन्दा माथि छन्। विधाताको प्रयोगशाला राख्न सक्छौ? उम्लिएर किन हिँड्छौ? मातेर किन हिँड्छौ? सन्केर किन हिँड्छौ? लक्ष्मण रेखा पार गर्न खोजेर किन हिँड्छौ? बताऊ। दुनियाँलाई सताउन सक्ने, बताउन नसक्ने हरामजादा साला बेहुदा ठहरिन्छौ, बुझ्यौ? कस्ता कस्ता कहाँ गए, कस्ता कस्ता देखा परे। कुइया बुद्धि लिएर आफ्नो जिन्दगीलाई नै थुइया बनाएर तुइएर जन्मेको नै साबित हुन खोजिरहेका त होइनन् यिनले, अर्काको उलमलामा लागेर। कसका मतीमा बगिराखेका छन्? कसले यिनलाई बेलुन फुलाइराखेका छ? कसले धाप मारिराखेका छ? पर्दा पछाडिको कालो शक्तिको मतीमा यी बरालिएर हिँडिराखेको त होइन। इतिहासले एक दिन थप्पड लाउँछ यिनलाई। संसदीय व्यवस्थामा प्रतिपक्षले कन्स्ट्रक्टिभ र प्रोस्पेक्टिभ भूमिकामा नगएर डिस्ट्रक्टिभ भूमिकामा बरालिएर मुलुकलाई बर्बादीमा नै ओह्रालिएर लान खोजिरहेका होइन त? त्यस्तो दृश्य छैन अहिले। यी बुझ पचाएर हिँड्न किन सक्या? दिमागमा उकुस पल्टाएर हिँड्न किन सक्या हो यो? लाज घिन शरम सबै पचाएर अर्काका मती बचाएर हिँडेछ। आफूलाई सच्याएर हिँड्न नसक्ने। पक तिम्रा तालुमा गतिलो भामरी आउँछ, भामरीको प्रयोगशाला राख्न सक्छौ? बाढी पहिरोका जनतालाई 4 दिनपछि चाउचाउ र चिउरा पुर्याउँछौ। तिमीले विकल्प राख्न सक्छौ भनेर पत्याउने हामीले? दुनियाँ त जे पनि पत्याइदिन्छ। विवश दुनियाँ, लामो कालदेखि विवश बनाएका दुनियाँ जे पनि पत्याइदिन्छ। नपत्याएर के गरोस् विवश दुनियाँ? हामी त कबै पत्याउँदैन। तिम्रा कुइया बुद्धिका सत्ता भत्ता पत्ता हामीलाई चाहिँदैन, तर खबरदार यो मुलुक बर्बाद गर्न पाइँदैन। यो मुलुक के को लागि बीजारोपण भएको पत्तो छ? पत्तो लिन चाहन्छौ? पत्तो लिइराखेका छौ? जब तिमीलाई अत्तो पत्तो नै छैन आफ्नो मुलुकको, अनि तिमीले सत्तो राख्छौ भनेर हामी पत्याइदिनु पर्ने? अनि तिमी चाहिँ आफ्नो मुलुकको यथार्थलाई लत्याउँदै हिँड्ने, हामीले पत्याइदिनु पर्ने।
अहिलेको सरकारले असली आलोचकहरूलाई त यो नयाँ सरकारले रचनात्मक सहयोग पूर्ण रूपमा गरेको प्रश्न नै देखिरहेका छौँ त, सबैले देखेकै होला त। यत्रा समय बर्बाद गरे व्यर्थमा, राष्ट्रिय ढुकुटी घिचास गरे, यत्रा समय बर्बाद गरे। अब जनताले पूर्ण म्यान्डेट दिएका सरकारलाई पूर्णतया काम गर्न दिन 5 वर्ष पर्खिन यिनलाई हतार भएको। हतारको काम लतार होला, होस राखे। गर्छु भन्नेलाई अवसर दिँदै आएको छ जनताले। अस्ति पनि दिएको हो, हिजो पनि दिएको हो, आज पनि दिएको छ। त दिएको समयलाई लत्याउनु पाइन्छ, दुत्कार्नु पाइन्छ? 5 वर्ष गतिलोसँग हेर्न नसक्ने छरपट के को हो, धरपकड के को हो? धन्यवाद। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो बुद्धिलाई सचेत राख्नुहोस् र आफ्नो मुलुकको विज्ञान, इतिहास, मौलिकता, स्वभाव, दर्शन, दिग्दर्शन र पथ प्रदर्शन अनुसार चल्नुहोला। यो मुलुक नेमुनिको प्रज्ञाको सूत्रले बीजारोपण भएको हो। गुरु गोरखनाथ बाबाको प्रज्ञाको सूत्रले फैलिएको थियो। अहिले घोर अवज्ञाद्वारा ओइलिँदै गएको छ। यो सरासर धृष्टता हो। यसमा ककसको संलग्नता छ, ककसको सहभागिता छ, कुन कुन तरिकाले यिनका अनेकौं तरिका अपनाइराखेका छन्। आफ्नो मुलुकको धर्म सहिष्णु विज्ञानलाई कुल्चिमिल्ची गरेर घ्याप्प सोलीले छोपेर सापेक्ष र निरपेक्षको नारा घन्काउन भ्याइराखेका छ। यिनले मौका अवसर पाइराखेका छ। पक तिम्रा काला करतुत तिम्रै वर्तमानका सामनेमा उदाङ्गो पारेर नङ्ग्याएपछि विधाताले बङ्ग्याउँछन् अनि अस्तित्वले टङ्ग्याउँछन्। त्यसपछि तिमीले समय अवसर पाउँछ? कसले दिन्छ तिमीलाई समय अवसर? हेरौँ आगामी दिनमा यिनका हरकत, काला करतुत। जय हो उल्लु भैया।